Welcome back everyone. आज चाहिँ मार्केट तपाईँको 45 अङ्कले बढेर 2802मा गएर चाहिँ क्लोजिङ भयो। यसले चाहिँ आज तपाईँले चार्टमा हेर्न सक्नुहुन्छ, 2802को रेन्जमा चाहिँ यसले आज गएर क्लोजिङ भयो। त्यो भनेको चाहिँ अब हाम्रो भनेको नेक्स्ट टार्गेट भनेको चाहिँ यसले 2900 र 3000को टार्गेटलाई चाहिँ लिएर हिँड्न सक्छ भनेर हामीले अनुमान गर्न सक्छौँ है। र यो प्रिभियसली जुन पनि यसले यो फलिङ नाइफ क्यान्डलहरू बनाएको थियो, बियरिस क्यान्डलहरू, यो बियरिस क्यान्डल लगतै एउटा चाहिँ quick bounce as a dead cat बाउन्सको चाहिँ हामीले एउटा प्रिडिक्सन गर्न सक्छौँ भनेर पनि हामीले प्रिभियस भिडियोमा कुरा गरेको थियौँ। त्यो लगतै तपाईँको यो हाम्रो जुन पनि यो 100 दिनको मुभिङ एभरेज छ, 100 दिनको मुभिङ एभरेज चाहिँ एज अ बेस सपोर्टको रूपमा चाहिँ यसले 2674तिर गएर चाहिँ यसले एउटा राम्रो बेस बनाएर चाहिँ स्ट्रङ बुलिस क्यान्डल चाहिँ यसले फर्मेसन गर्यो। त्यो लगतै भोलिको दिनमा गएर चाहिँ यसले एउटा डोजी क्यान्डलको फर्मेसन गरे तापनि त्यसमा चाहिँ सेलिङ प्रेसर त्योभन्दा प्रिभियस क्यान्डलकोमा चाहिँ धेरै प्रेसर नआएको जस्तो देखिएको थियो हिजोको क्यान्डलमा चाहिँ। र त्यही अनुसार चाहिँ आज चाहिँ मार्केटले चाहिँ राम्रो पम्प गर्यो र आज 2800मा क्लोजिङ दिन चाहिँ यसले सफल भयो। तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो प्रिभियसली मार्केट डाउन हुँदाखेरि चाहिँ यसमा डेथ क्रस ओभर बनेको थियो। डेथ क्रस ओभर बने लगतै मार्केटमा चाहिँ क्यास आउटफ्लो भइरहेको थियो भनेदेखि यसले चाहिँ अब फिक्का रेड देखाउँदै जाँदाखेरि चाहिँ यसले क्यास इन्फ्लो हुने जोन चाहिँ आइसकेको छ है भनेर यसले डिनोट चाहिँ गरिरहेछ है। र हाम्रो आरएसआईले पनि ओभर सोल्डबाट चाहिँ अपवर्ड डिरेक्सन दिएर चाहिँ अहिले ओभर बाउटको जोनतिर चाहिँ जाँदैछ, अपवर्ड डिरेक्सनमा चाहिँ यसले गइरहेछ है। त्यो लगतै अब हाम्रो बेस भनेको चाहिँ यो 200 मुभिङ एभरेज चाहिँ हामीले लिन्छौँ अहिलेसम्मलाई चाहिँ। 200 मुभिङ एभरेज भनेको चाहिँ एउटा स्ट्रङ मेजर सपोर्टको रूपमा चाहिँ हामीले लिनेछौँ भनेदेखि हाम्रो नेक्स्ट रेसिस्टेन्स भनेको चाहिँ 2900 र 3000को लाई चाहिँ हामीले एउटा मेजर रेसिस्टेन्सको रूपमा चाहिँ लिनेछौँ। बजारले चाहिँ त्यसलाई चाहिँ एज अ रिटेस्ट गर्न जान सक्ने चाहिँ क्षमता चाहिँ राखिरहेछ है। जुन पनि सिनेरियो अहिले मार्केटमा चाहिँ क्रिएट भयो हिजो र आजको दिनमा, त्यो अनुसार चाहिँ। र तपाईँले हेर्न सक्नुहुन्छ, आज म्यानुफ्याक्चरिङ कम्पनीहरूमा चाहिँ राम्रो पम्प भयो। म्यानुफ्याक्चरिङ कम्पनीमा पम्प भए लगतै हामीले जुन पनि इन्ट्री प्रिभियसली एसएआइएलमा गरेको थियो, एसएआइएलमा चाहिँ यसले 1167को रेन्जलाई चाहिँ एउटा टच गरेर चाहिँ यसमा एउटा बेस बनाएर चाहिँ यहाँबाट चाहिँ एउटा पम्प भयो है। आज पम्प भयो लगतै तपाईँले एमएसिडीमा पनि देख्न सक्नुहुन्छ, यसले क्यास इन्फ्लो हुने जोनलाई चाहिँ फर्मेसन भइरहेछ भन्ने देखाइरहेछ भनेदेखि तपाईँको यो ओभर सोल्ड जोनबाट चाहिँ एउटा क्विक अपवर्ड डिरेक्सनमा चाहिँ आरएसआईले चाहिँ पम्प गरिरहेछ है आरएसआई अनुसार। र आज 1300मा यसले क्लोजिङ दिए लगतै यसले चाहिँ प्रिभियसको जुन पनि यो दुईवटा तिनवटा जुन क्यान्डल थियो, त्यसलाई चाहिँ एज अ बुलिस इन्गल्फिङ क्यान्डलको तरिकाले चाहिँ यसले सबै खाएको छ यो प्रिभियस क्यान्डलहरूलाई चाहिँ। त्यो लगतै यसले चाहिँ अब हाम्रो इन्ट्री भनेको चाहिँ 1324मा थियो। त्यो लगतै अब यसले भोलि इनकेस यो एरियालाई जुन पनि यो 1350देखि 1450सम्मको एरियालाई छ, यसले त्यो एरियालाई चाहिँ टार्गेट गर्छ भने चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ हाम्रो प्रफिट बुकिङ गरेर चाहिँ यसबाट चाहिँ निस्किने नै छौँ। र यो होल्डमा भएको पनि धेरै नै भइसक्यो। र यो लगतै अहिले धेरै चाहिँ यही म्यानुफ्याक्चरिङ कम्पनीमै आज मुभमेन्ट देखियो र फाइनेन्सहरूमा खासै धेरै मुभमेन्ट नदेखिए तापनि होटल सेक्टरहरूले पनि आज राम्रो पम्प गर्यो। र अब अर्को इन्ट्री भनेको चाहिँ हाम्रो केमा थियो? आरएचजेसिएलमा। आज आरएचजेसिएलले पनि यो जुन पनि प्रिभियसली डम्प आएको थियो, यो जुन पनि पोलिटिकल न्युजले गर्दाखेरि यसले चाहिँ 100 दिनको मुभिङ एभरेजलाई चाहिँ 275को रेन्जमा गएर चाहिँ एउटा मेजर सपोर्ट चाहिँ बनायो है। त्यो लगतै एमएसिडीले पनि अब अपवर्ड डिरेक्सनको लागि चाहिँ सो गरिरहेछ भनेदेखि आरएसएले पनि यो ओभरसोल्ड जोन बिलो 40 ब्यान्डमा चाहिँ गएर चाहिँ यसले एउटा बाउन्स गरेर चाहिँ पम्प गर्यो। र त्यो लगतै आज यसले क्लोजिङ भनेको 301मा थियो। 301को लगतै क्लोजिङ दियो लगतै यो 200 मुभिङ एभरेज माथि नै यसले क्लोजिङ दियो। त्यो भनेपछि हाम्रो एउटा इन्ट्री भनेको 310मा थियो र अर्को इन्ट्री चाहिँ हाम्रो 329मा गरेको थियो। त्यो लगतै हाम्रो एभरेजिङ चाहिँ 318तिर आएर चाहिँ बसिरहेको छ। यो 318तिर आइरहेछ भनेपछि आज यसले यो जुन पनि support as a 200 moving एभरेजले support दिएर बसेको छ, यसले चाहिँ भोलिको दिनमा चाहिँ राम्रो एउटा 330सम्मको मुभमेन्ट चाहिँ दिन सक्छ भनेर हामीले चाहिँ एउटा प्रिडिक्ट गर्न सक्छौँ। त्यो लगतै हामीले अहिले पनि होल्डमा छौँ यो। र जुन पनि अहिले यो न्युज बेस्ड पम्प र डम्प आइरहेछ, त्यसमा चाहिँ हामीले प्रिभियसली चाहिँ कुनै पनि इन्ट्री गरेनौँ। एज हाम्रो जुन पनि प्रिभियस इन्ट्री गरेको थियौँ, त्यो इन्ट्रीहरू र जुन पनि सिनेरीहरू बनिरहेको थियो यो मार्केटमा, त्यो अनुसार चाहिँ हामीले इन्ट्री गर्न चाहिँ एउटा कन्फिडेन्स क्रिएट भएन। अहिले यो जुन पनि यो खस्यो नि, हाम्रो यो मार्केटहरूमा डाउन आयो, त्यो लगतै एउटा बाउन्स आएर चाहिँ एउटा डेड क्याट बाउन्स पनि यसले दिएको हो कि भनेर पनि हामीले यसलाई चाहिँ अनुमान गर्न सक्छौँ। यदि यो डेड क्याट बाउन्स रहेछ भने चाहिँ भोलिको दिनमा चाहिँ फेरि यसले एउटा यो माथि भनेको तपाईँको हायर हाई भएर अब यसले लोवर लो बनाएर लोवर हाई बनाउने क्रिएट गर्छ भनेदेखि चाहिँ अर्को लोवर लोको लागि चाहिँ हामी एकदमै तलतिर जान्छ भनेर पनि यो सिनेरियोलाई पनि हामीले मानेर चाहिँ हिँड्नुपर्छ है 2500को टार्गेटलाई। र अब यसले लोवर हाई लोवर लो बनाउने हो कि यसले आफ्नो स्ट्रक्चर ब्रेक गरेर चाहिँ यो प्रिभियसली जुन पनि एरियाबाट यसले रिजेक्सन पाएर फल भएको थियो, यो 2970को एरियामाथि चाहिँ यसले क्लोजिङ दिने हो। त्यो चाहिँ अब भोलिको दिनमै थाहा हुन्छ। र अहिले तत्कालको एरियामा चाहिँ अब हामीले जुन पनि प्रिभियसली इन्ट्रीहरू गरेको थियो र तपाईँहरूले इन्ट्री गर्नुभएको छ, त्यसमा चाहिँ अब प्रोफिट बुकिङ गर्ने जोन चाहिँ हामीले छ भनेर बुझ्नु पऱ्यो है। प्रोफिट बुकिङ जोनको लागि चाहिँ हामीले जुन पनि इन्ट्रीमा छ, अब लस बियर नगरिकन इनकेस प्रोफिटमा त्यो गइहाल्यो भने चाहिँ यसबाट चाहिँ हामीले निस्किने नै छौँ। निस्किने छौँ भने चाहिँ त्यसपछि आएको करेक्सनमा चाहिँ हामीले राम्ररी इन्ट्री बनाउने छौँ त्यसमा चाहिँ। र अब आज तत्कालको मार्केटको सिनेरियो यही नै रह्यो। अहिले तपाईँको यो कम्पनीहरू जुन पनि छ, यो आइपिओले त सर्किट हान्ने नै भयो। आजको टप भोल्युम भनेको चाहिँ तपाईँको एसवाई प्यानलहरूले चाहिँ क्रिएट गरेर रहेछ ल। टप टर्नओभरहरू रिलायन्स स्पिनिङ मिलहरू, शिवम सिमेन्टहरूले चाहिँ राम्रो टर्नओभर चाहिँ क्रिएट गरेर रहेछ आज। आज 8 अर्बको चाहिँ काम भएको रहेछ है। 8 अर्बको काम भयो। 8 अर्बको काम भयो लगतै भोल्युम चाहिँ त्योभन्दा प्रिभियस दिनको यो जुन पनि बुलिस भोल्युम बनाएको थियो, त्यो भोल्युम भन्दा चाहिँ आजको भोल्युम चाहिँ अलिकति कम छ। त्यो कम भएको कारणले गर्दाखेरि पनि यो पम्प चाहिँ एउटा डेड क्याट बाउन्स हो कि भनेर पनि हामीले बुझ्न सक्छौँ है। त्यही भएर अब भोलिको दिनमा के कस्तो सिनेरियो गर्छ अब यो मार्केटले, त्यो अनुसार हामीले इन्ट्री गर्नुपर्छ र आफ्नो प्रोफिट बुकिङ पनि गर्नेछौँ। रिस्क म्यानेजमेन्ट गरेर अब इन्ट्री गर्नु होला। अब त्यसको साथै अब भोलिको अपडेटमा भेटौँला। See you guys in the next update. If you guys are new here, like, subscribe, comment गर्नु होला। धन्यवाद।